एक तहमा कम्प्लिटली ओपन गरौँ शाखा अधिकृतमा, राजपत्र अनधिकृतको प्रथम श्रेणी होइन त्यो, त्यसमा ओपन
राजपत्र।
राजपत्राङ्कित तृतीय, सरी तृतीयमा ओपन गरौँ। त्यसभन्दा माथि कम्पिटिसनबाट जान चाहन्छन् भने उनीहरूले जान पाउने श्रेणी भनेको उपसचिव मात्र राखौँ, सहसचिव होइन। उपसचिवमा नि फिल्डको अनुभव पनि होस्, शाखा अधिकृत भएको 1.5 वर्ष भएको छैन, उसले चाहिँ उपसचिवमा नाम निकाल्ने बाटो चाहिँ बन्द गरिदिउँ। यो अलिकति कठोर निर्णय होला, तर यो प्रशासन सुधारको लागि यो गर्नुपर्छ। अब 4 वर्ष राख्ने कि 5 वर्ष राख्ने कि हाम्रो प्रशासन चाहिँ हाम्रो सामान्य प्रशासनको लोकसेवाको र कानुन सचिवहरूले भन्नुहोला कुन चाहिँ डेट राख्दा होइन उपयुक्त हुन्छ, त्यो 3 वर्ष उपयुक्त हो कि 4 वर्ष उपयुक्त हो कि 5 वर्ष हो।
हामीले
तर के भन्दाखेरि शाखा अधिकृतबाट उपसचिवमा जम्प गर्दाखेरि शाखा अधिकृतबाट उसले उपसचिवको काम गर्न सक्ने व्यवहारिक अनुभव र दक्षता पनि हासिल गरोस्। यो हासिल नगरिकन एकैचोटि चाहिँ जम्प गराउँदाखेरि त्यसले प्रशासनमा लिडरसिपका अनुभवका ग्यापहरू ल्याउँछ, संस्थागत सम्झनाको मेमोरीको कुराहरू पनि आउँछन्। त्यसैले त्यसमा चाहिँ अलिकति यसरी टाइट हौँ र अनि सहसचिवमा जान्छ भने उपसचिवबाट मात्रै जान दिउँ र सुब्बाजीहरूलाई पनि बरु समय घटाउने पनि सुब्बा र शाखा अधिकृतमा धेरै लामो 2-3 वर्षको ग्याप राखौँ, लड्न दिउँ उनीहरूलाई शाखा अधिकृतसम्म, धेरै त्यहाँ चाहिँ धेरै ग्याप नराखौँ।